पछि उसको गाउँको मान्छेहरू अब माग्न जाँदाखेरि उल्टै धाक धम्की दिने, नेताहरू पत्रकारहरू पनि उसको संलग्न छ, पुलिस प्रशासनहरू पनि छ होइन। अनि माग्दाखेरि उल्टै पुलिसहरूलाई बोलाएर धाक धम्की दिन लगाउँथ्यो। पत्रकारहरू त्यहाँ गाउँको मान्छेहरू पनि हेप्ने गर्थ्यो, तिमीहरू किन आउँछौ, एकदमै साह्रै पीडित बनाइदियो। पछि त अब पैसा पनि दिन मान्दैन, अब गएपछि उल्टै धाक धम्की दिएर मार्नै खोज्छ।
दिए त्यो 48 घन्टामा भन्यो यसको डबल दिन्छु भनेर। अनि 48 घन्टा बित्दै पछि गएर त्यहाँ आज आऊ भोलि आऊ यस्तो यस्तो गर्छ। अनि त्यहाँको डकैतहरू गुन्डाहरू जो जोसँग कमिसन जान्छ, जो जो त्यसको संरक्षणमा छ, त्योहरू चाहिँ धाक धम्की कुटपिट गर्छ। अनि सबभन्दा पहिला म यो बोल्न चाहन्छु, मलाई यो क्यामेरामा आउनलाई डर लागिरहेछ, बोल्नलाई पनि डर लागिरहेछ, किनभने त्योहरूको सङ्गठन धेरै ठुलो छ। अब यहाँ आएर बोल्दा त्यहाँ देख्यो भने केही जानलेवा हमला पनि गर्न सक्छ ममाथि व्यक्तिगत।
मेरो नाम महेन्द्र प्रसाद माझी हो। घर चाहिँ सप्तरी डाक्नेश्वरी नगरपालिका 10। यो अहिले भर्खर साथीहरूले चाहिँ भन्नुभयो कि उजुरी दिएको छु सप्तरी जिल्लामा ठगी मुद्दामा। ती साथीहरूमध्ये म पनि एउटा पीडित हुँ। मेरो पनि 9,50,000 दिएको छ हलमानी रजक भन्ने, हलमानी भन्ने रामबाबु रजकले। त्यहाँसम्म पुर्याउने मान्छे सन्तोष कुमार चौधरी हो। त्यो पहिल्यैदेखि चिन्जान मलाई थियो होइन। त्यसले पहिला मलाई चाहिँ त्यहाँ लिएर गयो, पैसा अघि जस्तै साथीहरू जस्तै नै पैसाको डबल गराइदिन्छु भने लोभ लालच पारेर सुरुमा 15,000 दियो, त्यसपछि अझै पैसा लिएर आऊ अनि डबल दिन्छु भनेर मलाई भनेको। मलाई विश्वासै लागेन सुरुमा। अनि त्यही पैसा यसो ब्याङ्कमा चलाउँदाखेरि पनि चल्ने भयो, अनि विश्वास पनि लाग्यो। अनि पटक पटक गरी सुरुमा चाहिँ 7.5 लाख दिएको, अनि पछि चाहिँ 2 लाख गरेर सायद 9 लाख रुपियाँ दियो। यो।
उसको घर जाँदाखेरि त्यहाँ गाउँको मान्छेहरू पनि मिलोमतो छ, उल्टै आएपछि कहाँ आएको छौ, किन आएको छौ, चोर हो कि के हो भनेर उल्टै धम्काउँछन् हामीलाई, हैन? र त्यो हलमानी भन्ने व्यक्तिको संरक्षण भनेको नेता पनि छ, पत्रकार पनि छ, जुन पत्रकारले बेलनाथ यादव भन्ने पनि छ, त्यो उसको मेन संरक्षणकर्ता हो। यदि हामी त्यहाँ गयो भने गाडी कुटाइदिने, मार्ने जस्ता पनि कुरा गर्छ। त्यस कारणले गर्दा हामी प्रहरीमा उजुरी पनि दिए, जिल्ला प्रहरी कार्यालय सप्तरीमा उजुरी हालेपछि कुनै किसिमको सुनवाई भएन। हाम्रो सुनवाई नभएपछि हामी हिजो अस्ति त्यहाँ एउटा कार्यक्रम पनि गर्ने, धरना कार्यक्रम जिल्ला प्रशासन कार्यालयको अगाडि कार्यक्रम गरे, जिल्ला प्रहरी कार्यालयको अगाडि कार्यक्रम गरे। त्यहाँ सुनवाई नभएपछि हामीलाई यहाँ आउनु बाध्य भए।
सुरु सुरुमा उहाँलाई पहिला त कमै पैसा लिनुभयो, पहिला 10,000 लिनुभयो, त्यसपछि 1 लाख लिनुभयो, त्यसपछि फेरि 4 लाख, बिस्तारै हुँदा हुँदा 9 लाखसम्म उहाँले लिनुभयो। अनि ल अब यो ओरिजिनलै पैसा चाहियो ब्याङ्कबाट, तपाईँलाई त्यो क्यास चाहियो, ओरिजिनल पैसा चाहियो रे, अनि त्योमा हामी छाप्ने काम गर्छौँ रे, त्यही पैसाबाट एउटा पैसाबाट 3 पिस 4 पिससम्म निस्किन्छ रे उहाँको भनाइ। अनि हामीले तपाईँले सपोज 9 लाख दिनुभएछ होइन, हामीले 9 चौका 36 लाख त्योबाट निकाल्छौँ पैसा छापेर, तपाईँलाई त फेरि 9 लाख त्यो मुर भयो, 9 लाख तपाईँलाई म एक्स्ट्रा बोनसको रूपमा दिन्छु 18 लाख। कुरा बुझ्नुभयो त? त्यही अब 18 लाख हुन्छ। अब त आफूलाई त अब लोभमा त कोही को पर्दैन के, तपाईँहरू पनि त पेटैको लागि, यो त पापी पेटैको लागि गर्नुपर्छ नि त। अब तपाईँलाई पनि लोभ दियो भने त भोलि तपाईँ पनि यो काम गरेर ओहो त्यो फाइदा लाग्छ भने भोलि किन मान्छे अमेरिका रुस जान्छ? पैसैको लागि हो नि, दुबई कतार जाँदैन, बढी उता युरोपतिर लाग्छ, किन पैसा बढी होस् भनेर। अब सबै त्यसै लोभमा त अब मान्छे नै हो म, गल्ती त भइ नै हाल्छ, त्यो लोभमा फसेँ, लोभले लाभ, लाभले विलाप। अनि पैसा दिएँ उहाँलाई व्यवस्था गरेर। अब पैसा नहुँदाखेरि भिनाजुबाट फुफाजुबाट ऋण गरेर 5 रुपियाँ सैकडा ब्याज लिएर खेपीमा पैसा उहाँलाई 9 लाख पुर्याए। पैसा अब काम के भयो, अब तपाईँ काम गर्नुभयो, आफ्नो काम गरेर त मेरो त दिनु, 9 को 18 दिनु, ल।
भोलि हुन्छ, म त यति पेसाब गर्दाखेरि निस्किन्छ पैसा भन्थ्यो कि अब पेसाब पनि गरिदिनु मेरो पैसा दिनु। लास्टमा त्यो अब 18 त कुरै छोड्नु, लास्टमा होइन मलाई 9 नै दिनु, मलाई 9 लाख नै चाहियो, मलाई पैसा चाहिँदैन, अब लोभ सोभ मैले छोडेँ, 9 लाख दिनु, बरु त्योमा पनि तपाईँ 50,000 खाइदिनु, मलाई 8.5 लाख दिनु, 8 लाख दिनु। लास्टमा होइन होइन पैसा दिन्छु, तिमी जस्तो गरिब मान्छेलाई के म राख्नु पैसा, यति त पैसा त म त त्यो त हाम्रो दायाँ बायाँको खेला हो भन्नुभयो कि ठिकै छ। अनि पैसा माग्दा जाँदाखेरि 1 घन्टामा मेरो मान्छे आइरहेछ, पैसा तिम्रो पेड हुन्छ अरे, 2 घन्टामा हुँदा हुँदा पैसै नदिने खालको।
जस्तो यो ठग।
पटक पटक गरी 18 लाख, त्यो 18 लाख अहिले मेरो लागि 18 को 36 बनिसकेका छन्। हाम्रो घर जग्गा सबै लिलाममा परिसकेका छन्। हामीहरू सडकमा आइसकेका छौँ। हाम्रा बालबच्चाहरूलाई पढ्न लेख्न बाँच्न मुस्किल भइरहेका छन्। हामीहरू मर्न सन्न अवस्थामा पुगिसकेका छौँ। हामीहरूलाई त्यो समूहबाट विभिन्न किसिमका धाक धम्कीहरू आएर दिने गर्छन्। यस्ता धाक धम्कीहरू हामीहरू त्यो पैसा ठगे पनि हामीहरू सुरक्षित महसुस गरिरहेका छैनौँ। विभिन्न किसिमका यातनाहरू दिने गरेका छन्, धाक धम्की दिने गरेका छन्। यसमा तलदेखि माथिसम्म गिरोह बनेका छन् र तिनीहरूको मिलोमतोमा यो कारोबार चल्दै आएका छन्। त्यसैले हामीहरू अब मर्ने अवस्थामा आइसकेपछि विभिन्न ठाउँमा हामीहरूले दुख पोखे, जसमध्ये हाम्रो साथीले एउटा कुरा सुनेर हामीहरूलाई न्याय दिलाउनु पर्छ, न्याय दिन्छु भनेर यहाँसम्म ल्यायो र हामीहरूले आफ्नो यथार्थ विवरण राख्न पायौँ। म मिडियाहरूसँग, पत्रकार बन्धुहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु कि राज्यलाई यसप्रति ध्यान आकर्षित गराई हामीहरूले यो विषम परिस्थितिमा छौँ, यो परिस्थितिबाट हामीहरूको रक्षा गरी हामीहरूलाई त्यो रकम उपलब्ध गराई हामीहरूले पनि यो राज्यमा एउटा नागरिक सरह बाँच्न पाऊँ भनी विनम्र अनुरोध गर्दछु।
मेरो नाम ज्ञानेश्वर प्रसाद माझी हो। म चाहिँ कञ्चनरूप नगरपालिका वार्ड नम्बर 11 सप्तरी बस्ने हुँ। मेरो जुन पैसा डबल छाप्ने कुरा छ त्यो मेरै साथी सन्तोष भन्ने मेरो घरमा एक दिन आयो र आएर भन्यो, बाबु के छ समस्या छ भने मलाई भन, त्यो समस्या म चाहिँ पुरा गरिदिन्छु। मैले भने मेरो घरमा धेरै समस्या छ, अहिले पैसाको खाँचो छ, त्यो पैसा हजुरसँग छ भने अलिकति मलाई सापत्ति दिनुहोस्, म तपाईँलाई पैसा फिर्ता गरिदिन्छु। त्यो व्यक्ति मलाई के भन्यो, एक ठाउँमा जाउँ, त्यहाँ चाहिँ म पैसा दिलाइदिन्छु र त्यो पैसा तिमीलाई जहिले कमिन्छ त्यहीले दिने। यसरी ललाइ ठगाइ गरेर हालमानी भन्ने मान्छे मेरो चाहिँ लग्यो। त्यहाँ लगेपछि उसले के गर्यो भने विभिन्न केमिकलहरू ल्यायो। केमिकल ल्याएर सादा त्यो हजारी 500को नोट जस्तै सादा पेपर सेम साइजको चाहिँ ल्याउनु भयो। र ल्याएर के गर्यो त विभिन्न किसिमका केमिकल हालेर त्यसमा चाहिँ हजारी टाँसेर होइन, टाँसेर चाहिँ उसले के गर्यो त त्यो धोएर केमिकलहरू हालेर पैसा चाहिँ बनाइदियो। र त्यो पैसा बनाएर चाहिँ मलाई दियो र भन्यो तपाईँ 10,000 जति दियो र भन्यो तपाईँ कि जानुस् बैङ्कमा पनि त्यो पैसा लिन्छ। र मैले त्यो पैसा लिएर आएँ। आएपछि विभिन्न ठाउँमा बैङ्कमा पनि दिएँ, त्यो पैसा बैङ्कमा पनि लियो। लिएपछि मलाई विश्वास लाग्यो कि वास्तवमा पैसा डबल पनि हुन्छ।
जब ब्याङ्कमा लिइसकेपछि पैसा डबल पनि हुन्छ भने मलाई विश्वास लाग्यो। अनि त्यही सन्तोष भन्ने व्यक्तिलाई मैले फोन गरेँ, दाइ ल नि त मलाई पनि गरिदिनु नि त, पैसा छैन बरु पैसा तपाईँ नै दिनु र पछि म तपाईँलाई फिर्ता गरिदिन्छु। अनि उसले भन्यो, बाबु मसँग पैसा छैन, बरु तिमी कतैबाट व्यवस्था गरेर ल्याऊ, त्यो 72 घन्टामा तिम्रो पैसा त डबल भइहाल्छ नि। अनि मैले के गरेँ भने फरवार्ड भन्ने एउटा लघु वित्त संस्था छ त्यहाँबाट चाहिँ आफ्नो खेत राखेर 5 लाख जति झिकेँ मैले, र झिकेर चाहिँ उसलाई गएर मैले दिएँ हलमानीलाई। अनि त्यो हलमानीले के गर्यो, त्यो 5 लाख पैसालाई त्यो टेप लिएर बेडेर त्यसमा इन्जेक्सन हालिदियो र भन्यो 72 घन्टापछि यो पैसा के हुन्छ त बन्छ, होइन बन्छन्। अनि 72 घन्टा भनेर 3 दिन मैले उसलाई 3 दिनमा फोन गरेँ। अनि फोन गरेपछि बाबु आज भएन, आज म इन्डिया जान्छु अनि त्यो सामान लिएर आउँछु केमिकलहरू, त्यसपछि दिन्छु, 2 दिन अझै लाग्छ। त्यस्तै 2 दिन गर्दा गर्दै अहिलेसम्म मैले त्यो पैसा पाएको छैन।
उजुरी चाहिँ यो घटनाबारे चाहिँ जिल्ला कार्यालय सप्तरीमा रिपोर्ट पनि गरेको, त्यहाँ पनि सुनवाई भएन। अनि हामीहरू चाहिँ जति पीडित साथीहरू थियो त्यो एक गठन पारेर बाध्यता काठमाडौँ आउनु पर्यो। अनि यस्तै क्रममा त्यो बिचमा जति बेला म आफ्नो पैसाको तगेदा गर्न उहाँको घरमा जाँदाखेरि धम्की आउने, नदिने, बेला बेलामा नभेट्ने, त्यस्तो त्यो समस्या भोगेको। यस्तै घटना विभिन्न साथीहरू पनि कहाँ भएको छ, उहाँहरू डर धम्कीले गर्दा चाहिँ उजुरी पनि दिन मानेको छैन। हामीहरू धेरै मुस्किलले चाहिँ यहाँसम्म आएर तपाईँहरू समक्ष साँचो कुरा पोखिदिएको, ताकि सबैलाई थाहा होस् यस्तो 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 घटना चाहिँ हाम्रो जिल्ला सप्तरीमा भइरहेको छ भनेर। आशा गर्छु कि यस्तो घटनाहरू कुनै पनि जिल्लामा नहोस् भन्ने हामीहरूलाई सरकारसम्म यो कुरा पुर्याएर चाहिँ हामीहरूलाई न्याय दिँदै अपराधीहरूलाई धेरैभन्दा धेरै सजाय होस् त्यही चाहन्छु। धन्यवाद।
रुकुनी गाउँपालिका वडा नम्बर 5 सप्तरी। म पनि चाहिँ त्यही पैसा छाप्नेमा परेर म चाहिँ उहाँकै म धेरै पीडित हो। भन्नुपर्ने सुरुमा सबभन्दा पहिला आशा विश्वास दियाउँछ, सबभन्दा पहिला केही नदिकन ऊ आफ्नै पैसा गोजीको पैसा दिन्छ, अनि त्यसपछि त्यो पैसा दिएर भन्छ जाऊ पैसा चलाऊ, अनि पैसा चलाइदिन्छ। पैसा चलाउँदा त त्यहाँ पैसा चल्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि चलाउँदा चल्छ पैसा। त्यस्तो त्यस्तो गरेर आँखामा धुल ठोकेर त्यसपछि चाहिँ पैसा हामीसँग लिन्छ। अनि मसँग पैसा मेरो कुनै अहिले बिजनेस छैन, म एउटा विद्यार्थी मान्छे, म आफ्नो आमाको घर गहना लगाएर पैसा त्यहाँ दिएँ गएर। त्यसपछि त्यही कारण म यो भन्न चाहन्छु, मलाई यो आशा छ, हिजो चाहिँ प्रधान गृहमन्त्री अनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएको छौँ। हामी आशा गर्दैछौँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग कि हामीलाई त्यो छिटोभन्दा छिटो दोषीलाई कारवाही होस्, हामीलाई त्योबाट निकाल्न विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मेरो घर सप्तरी जिल्ला खरक नगरपालिका 11। म पनि यस्तै ठगीमा परेछु। मेरै गाउँको एकजना थियो तुलसी माझी भन्ने, मेरै घरको अलिकति पर थियो, मसँग सँगै अटो चलाउँथ्यो म र ऊ। अनि ऊ जतिखेर पनि कार स्कर्पियोमा घुमिन्थ्यो। अनि मसँग कहिलेकाहीँ यसो साप्टी पैसा पनि लिइराख्थ्यो। अनि म एक दिन मसँग साप्टी पैसा लियो, अनि 5-7 दिन दिएन। अनि 5-7 दिन पछाडि आयो, भेट्यो। अनि मैले भनेको मेरो टाकाले, मेरो पैसाले। अनि म एक दिन अर्को दिन बिहान 10 बजीतिर अटो लिएर जान लागेको थियो, त्यतिखेर त्यो तुलसी भन्ने आयो मेरो घरमा, भन्छ कहाँ हिँडेको? मैले भनेको गाडी चलाउनु। भन्छ नजा, आजको रोजी पनि मै दिन्छु, मसँग हिँड। अनि म उसँग गयो, राजविराज गयो। राजविराजमा भन्छ एकजना साथीको घरमा जाऊ, मासु कुरा आज उहाँ खाने, अनि त्यस पछाडि तेरो पैसा पनि दिन्छु। अनि त्यहाँ गयो। त्यहाँ गएपछि त्यो मान्छे भेटेन।
त्यो मान्छे भेटेन। फेरि त्यहाँबाट हामी फर्केर राजविराज आयो। अनि उसको मोबाइलमा कस कसको फोन आयो थाहा भएन मलाई। अनि उहाँबाट लग्यो फेरि। अनि ऊ त्यही चटक नटक गरेर पैसाको डबल गरिदिन्छु त के यत्रो दिन अटो चलाएर बस्छस्, तँलाई स्कर्पियो नै किनिदिन्छु नि, त किन यो अटो चलाइरहेको छस्, हिँड मसँग। अनि मैले भनेको मसँग पैसा छैन। ए त तेरो 50,000 लिएछु त्यो दे, अनि अरू पैसा ल्या, अनि चटक नटक गरेर तेरो ब्याङ्कमा यति भोलिपल्ट मैले 10 लाख जति हालिदिन्छु, त्यस्तो लोभ देखाएर मसँग 2.5 लाख रुपियाँ लियो। अनि माग्दाखेरि उल्टै धाक धम्की दिन्छ। अनि मेरो घर पनि के भयो, अहिले नयाँ घर मैले घर छोडेर छुटेर बाउआमासँग यसो अरू साइडमा बनाएको छु। यत्रो दिनदेखि धाक धम्की दिइरहेको थियो। अनि के गरौँ भनेको अब यत्रो दिन चुप लगाएर बस्यो, 7-8 महिनादेखि चुप लगाएर बस्यो। अनि यसो साथीहरू सबैजना भेला भयो, अनि सबैजना पीडित मिलेर हामीहरू यहाँ आयो। अब हजुरहरूले कसरी हामीहरूलाई न्याय दिलाइदिनुहुन्छ त्यो हजुरहरूले अब यसो पहल गरिदिनु।
होइन, एउटा प्रश्न राख्छु म, एउटा प्रश्न राख्छु, जिज्ञासा के।
हामीहरू के भन्ने, हामीहरू त अब यस्तो
अब यत्रो पैसा तपाईँले त्यहाँ ब्याङ्कहरू यताउति केही थिएन, ब्याङ्कमा डिपोजिट गर्न त्यो मान्छेलाई चाहिँ किन दिनुभयो भन्ने जिज्ञासा एउटा।
अब जस्तो कि हाम्रै गाउँको साथी थियो, गाउँकै छिमेकी भाइ थियो, मसँग मलाई भनेको तेरो पैसाको जिम्मेदारी म छु। अब मसँगै मेरै गाउँको मान्छे छ, अनि विश्वास त लाग्यो नि, या यो कहाँ जान्छ, मेरो गाउँकै त हो, घर छिमेकी त हो।
अहिले कहाँ छ त्यो मान्छे?
त्यो मान्छेले थाहा छ छैन कहाँ छ, फरार भएका छ।
जस्तो
उसको घर परिवार होला नि।
उसको घर परिवारले भन्छ उसको बारेमा हामी जान्दैन, जे छ उसँग कुरा गर्नु।
तपाईँहरूलाई डबल गरिदिन्छौँ भने होइन, उनीहरूले चाहिँ डबल गरिदिन्छु भने त्यस्तो कुनै समय सीमा थियो कि यति समयसम्म चाहिँ डबल हुन्छ है भनेर चाहिँ
जस्तो अब अरू साथीहरूले भन्यो नि, मेरो त भनेको आज दिनु, म भोलि
भोलि नै डबल हुन्छ भनेको थिएन।
पर्सि म दिन्छु, तेरो ब्याङ्कमा एकाउन्टमा हालिदिन्छु, त्यस्तो भनेको थियो।
अनि भनेको टाइममा हालेन, नहालिसकेपछि तपाईँ त्यति बेला नै
भनेको त टाइममा हालेन। त्यहाँ जाँदा जाँदा हाम्रो कति जोरा जुत्ता पनि खियाइसक्यो। उसको गाउँमा जाँदाखेरि उसले धाक धम्की उल्टै गाउँको मान्छे सबै उसको जस्तो राणा शासन जस्तो हुन्छ नि त्यस्तो त्यो गाउँमा अहिले पनि चलिरहेछ।
जस्तो तपाईँको होइन जनप्रतिनिधि पनि होला नि, स्थानीय जनप्रतिनिधिहरू वडामा अथवा गाउँपालिकामा, उहाँहरूलाई भेट्नुभयो कि भएन तपाईँहरूले?
धेरैजनाले पहल गर्यो, धेरैजनाले हामीहरू आफत पोख्यो, तर कसैबाट यसो निकास पाएन गएन।
जनप्रतिनिधिले नै सहयोग गरेनन् होइन,
जस्तो अहिले अब हामीहरू जनमत पार्टीमा लागेको छौँ होइन, हामीहरू पार्टीलाई भनेको यसो यसो समस्या छ, उनीहरूले यसो हाम्रो पार्टीहरूले यसो यहाँसम्म पुगाइदियो, हामीले यसो सपोर्ट साथ सहयोग गरिरहेछ, त्यति मात्रै हो।
प्रहरीमा निवेदन दिनुभएको होइन?
हामी जारी दिएछु
त्यसको पनि सुनाइ भएको छैन होइन।
छैन अहिलेसम्म।
प्रहरी प्रशासनको मिलेमतो भन्नुभएको छ।
जस्तो तपाईँहरू कतिजना हुनुहुन्छ सबै गरेर?
मान्छे त धेरै छ, कति छ कति छ।
जाहेरी दिएको अहिलेसम्म 14 जना।
एकैछिन ल, यो प्रहरी प्रशासनको मिलेमतोमा भन्नुभएको छ।
14 जनाले जाहेरी दिएको होइन तपाईँहरू सबै?
अब त्यहाँ घर जाँदाखेरि।
उहाँ हाम्रो साथीले भन्दैछ।
नमस्कार सबै मिडियामा, मेरो नाम भरत कुमार ठाकुर हो। सप्तरी तिलाठी कोइलाडी वार्ड नम्बर 8 मा मेरो घर छ। यो पैसा छाप्ने ठगी जुन प्रकरण छ नि, आजदेखि 25 वर्ष पहिलादेखि नै यो चलिरहेको हो। उदाहरणको लागि मेरो लिउँ, मलाई थाहा थिएन, मेरो घरभन्दा त्यही 2-2.5 किलोमिटर मात्र फरकमा उहाँको घर छ, जुन मान्छे मलाई ठगेको। उहाँ चाहिँ मेरो घर आउनुभयो, उहाँले यस्तै देखाउनु भयो, ल तिमी धेरै गरिब छौ, तिमीलाई म हेरो हामी चाहिँ पैसा छाप्ने काम गरिरहेका छौँ ओरिजिनल भनेर उसले चाहिँ यस्तो एउटा चटक नटक गरेर देखाउनु भएको थियो। अनि त्योमा अलिकति म विश्वास पनि लाग्यो, ल तिमी अलिक पैसा व्यवस्था गर, त्यो केमिकल सेमिकल मगाउनु पर्छ, त्यसपछि तिम्रो म काम गरिदिन्छु, तर तिमीलाई चाहिँ पैसाको बन्दोबस्त गर्नुपर्छ।
ध्यान दिनु होला, यहाँ डीएसपी दुर्गेलाल शास्त्रीजी हुनुहुन्छ। यहाँको फलामा हामीहरूले निवेदन दिए, त्यो निवेदनलाई दबाई उहाँले त्यहाँबाट सर्वा लिनुभयो। अब प्रहरीले हाम्रो कुरा सुन्दैन, विश्वास कतै भएन हाम्रो, त्यही भएर उता डरको कारणले यता प्रहरी पनि साथ नदिएर हामीहरू बिचलीमा परेका छौँ। के गरौँ के गरौँ, फाँसी लगाऊ, झुन्डिएर मरौँ, त्यस्तो भइसकेको छ।
सुन्नु न, तपाईँहरूले पैसा त दिनुभयो, तपाईँहरूसँग पैसा दिएको प्रमाण चाहिँ के छ?
छ प्रमाण। हामीहरू जग्गा बिक्री गरेका, ब्याङ्कमा धरती राखेका, गहना जबर राखेका सबै प्रमाणहरू छ।
होइन, त्यो त तपाईँहरूको प्रमाण भयो कि जो व्यक्तिलाई तपाईँले पैसा दिनुभयो नि त्योसँगको सम्झौता त हुनु पर्यो नि।
हजुर, त्यो प्रमाणबाट लिँदैन, प्रमाणबाट लिँदैन।
कसरी फिर्ता माग्नुहुन्छ त पैसा अब?
त्यो न खातामा लिन्छ न
तपाईँहरूले आफूले त्यो पैसा चाहिँ खातामा हालिदिनु भयो हो
होइन, केहीमा लिँदैन, क्यास नै लिन्छ, हातमा लिन्छ।
हेत्तेरी, अनि कसरी हुन्छ?
भनेको
तपाईँहरूको कागज त होला नि त्यति बेला सहमति गरेको, म डबल दिन्छु भनेर एग्रिमेन्ट केही पनि छैन?
होइन, सहमति बेलाउँदैन।
गएर यत्तिकै बोलेको कुरा मात्रै भरमा तपाईँले त्यत्रो पैसा दिनुभयो।
बोलेकै भरमा दिएको अनि कसरी हुन्छ त?
हजुर हजुर,
तपाईँहरूको माग के छ अब भन्नु पर्यो ल सरस्वती।
हाम्रो न्याय होस्, राजबाट यसको पहल होस्, यसको शुद्ध छानबिन होस्, यसबाट दोषीहरू उम्कन नपाओस् र हामीहरूको न्याय मिलोस्। हामीहरू पनि यो देशको नागरिक हो, हामीहरूलाई न्याय चाहियो, हामीहरूको रक्षा चाहियो।
हस् हुन्छ,
हामीहरू त्यो उनीहरूबाट अब विभिन्न किसिमका धाक धम्की, विभिन्न किसिमका क्रियाकलाप हुन्छ, त्यसबाट जोगिनु पर्यो। यही मेरो माग हो।
हस् हस्।